यो चेसी बगानमा चेसी यस्तो लाग्छ हुन्छ, किनकि टिपाइ यस्तो हुन्छ, यसरी टिपिन्छ। किनकि अब सालमा एकचोटि मात्रै फल्छ, खाँदाखेरि सबैको जिब्रो पनि स्वादिलो हुन्छ, खाँदा पनि टेस्टी हुन्छ। यो तरिकाले टिपिन्छ। हेर्नुहोस् है, यो बगान हो, चेसी बगान हो। चेसी खानुहोस्, जतासुकै पाउँदैन। यो पाँचथरको यो चेसी भन्ज्याङमा मात्र पाउँछ, अरू ठाउँ पाउँदैन, अरू ठाउँ बगान भेटिँदैन, म देखेको छुइनँ। सायद चारखोलतिर होला कुनै ठाउँ, र अरू बगानमा, अरू सामुदायिक वनमा पाउँदैन। यो पाँचथरको बगानमा वनमा मात्रै छ, यो एक ठाउँ मात्रै छ, अरू ठाउँ छैन फेरि। यो मात्र अब चेसी भन्ज्याङ हो, यसको नाम हो चेसी भन्ज्याङ। चेसी डाँडा पनि भन्छ, चेसी भन्ज्याङ पनि भन्छ यो। तर खानुहोस्, यो हेर्नुहोस्, सालमा एकचोटि मात्रै फल्छ। यो तरिकाले टिप्नुपर्छ। भाँचियो भने एकै सालमा जान्छ, टिप्यो यो तरिकाले टिप्यो भने सधैँभरि रहन्छ, यो मरेर जाने छैन, झुकझुक रहन्छ। यसरी नै हो यो फलै।
ल हेर्नुहोस् त, यी अगाडि यो चेसी बगान हो, म तपाईँहरूलाई देखाइरहेको छु। यति सुन्दर दृश्यहरू पनि छ, दृश्यहरू पनि तपाईँले अवलोकन गर्नुहोला। यी हामी पाँचथरपट्टि नै छौँ है, यो तपाईँ हेर्दै हुनुहुन्छ है, पाँचथरको क्षेत्रमा छ। हामी चाहिँ यो चेसी पर्यटनको लागि पनि अत्यन्तै तपाईँहरूलाई आउन अनुरोध गर्दछौँ। र यो क्षेत्रमा तपाईँ ट्रेकिङ मार्फत, हाइकिङ मार्फत आउनुभयो भने तपाईँले अहिले पाउनुहुन्छ। अब यो असोज कार्तिकदेखिको फागुन महिनासम्म रहने भएको कारणले गर्दाखेरि चेसी पर्यटनहरूको लागि अत्यन्तै अत्यन्तै राम्रो छ। र यहाँ हेर्दै हुनुहुन्छ तपाईँले, उहाँ दाइले टिप्दै हुनुहुन्छ, यसरी टिपिन्छ। र यसलाई जोगाउनु पऱ्यो टिप्दाखेरि पनि तपाईँको जतासुकै हामीले भाँचेर, हाँगा भाँचेर होइन, यसलाई निमटेर चुडाएर मारेर होइन, यो चाहिँ टक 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 जसरी उहाँले हेर्दै हुनुहुन्छ, तपाईँले देख्दै हुनुहुन्छ नि, त्यो फल ठ्याक ठ्याक चुडाउनुपर्छ हो त्यसरी।
यो तरिकाले यसरी खानु पनि सकिन्छ, यो तरिकाले पनि खान सकिन्छ है।
यसको आफ्नै टेस्ट छ, आफ्नै स्वाद छ। उहाँ हेर्नु त, अब यो अमिलो हुन्छ, यो स्वास्थ्यको लागि अत्यन्तै राम्रो। ल एकदम अर्ग्यानिक हो, उहाँले पनि भन्दै हुनुहुन्छ।
यो अर्ग्यानिक हो, अर्ग्यानिक हेर्नुहोस् है।
तपाईँले विश्वास नगरी ल हेर्नुहोस् त, यी यस्तो दामी फलेको हुन्छ। यो चाहिँ एकदम, यो चाहिँ फल हो, यी चेसीको फल हो, यो चाहिँ चेसीको फल हो र यो चाहिँ चेसीको बोट हो यी। र दर्शक महानुभावहरू, तपाईँहरू पनि यदि चेसी पर्यटनको लागि आउनुहोस्, हाइकिङ गर्नुहोस्। तपाईँले अब झापा, मोरङ, त्यस्तै गरी सुनसरीका साथीहरूले चाहिँ तपाईँको यो यात्रालाई, यो ट्रेकिङ यात्रालाई, यो हाइकिङ यात्रालाई चाहिँ तपाईँहरूले इलामबाट सुरु गर्नुपर्छ। इलामको बाखर भन्ज्याङबाट झरिसकेपछि तपाईँहरूले बाखर भन्ज्याङबाट चाहिँ त्यहाँबाट तपाईँले लोहाकिलको ट्रेकिङ यात्रा सुरु गर्नुपर्छ। लोहाकिल निस्केपछि तपाईँ चाहिँ सुकेपोखरी भन्ने ठाउँमा त्यहाँ होमस्टेहरू छ, तपाईँ त्यहाँ बस्न सक्नुहुन्छ। त्यहाँबाट आइसकेपछि तपाईँले बिखेमा कन्ट्याक्ट गरेर बिखेमा बस्न सक्नुहुन्छ। यदि बिखेमा छैन भने चाहिँ तपाईँहरूले समयमै चाहिँ परबाट हिँड्नुपर्छ। र त्यहाँबाट तपाईँहरू हिँडिसकेपछि सुके पोखरीबाट हिँडिसकेपछि तपाईँले ठाउँ पाउनुहुन्न, किनकि व्यवस्थापन छैन, बिखेमा कहीँ बस्ने ठाउँहरू भेटिन्न। र त्यहाँबाट तपाईँले नभेटेपछि यो चेसी भन्ज्याङ भन्ने कहाँ हो भनेर सोध्नुहोस्, तपाईँले त्यहाँका मानिसहरूले देखाउँछ। र यो चेसी भन्ज्याङमा तपाईँले आएर यो चेसी टिपेर चेसीको स्वाद खाएर लिएर पनि तपाईँ बस्न सक्नुहुन्छ। भुसपाते गएर भुसपातेपछि तपाईँ फर्किन सक्नुहुन्छ, इलाम झरेर पनि तपाईँले यातायातको माध्यमबाट फर्किन सक्नुहुन्छ। र आदरणीय मित्रहरू, आउनुहोला हाम्रो क्षेत्रलाई पर्यटनको लागि। यो छिन्तापु अत्यन्तै अब पर्यटनको लागि सुन्दर ठाउँ छ। अब यसलाई फाल्गुनन्द ट्रेलले पनि सुरुवाती भएको कारणले गर्दाखेरि यो ठाउँ घुम्नुहोला, आउनुहोला। यहाँबाट मनमोहक दृश्यहरू देखिन्छ तपाईँको। हामी कञ्चनजङ्घा हिमाल देख्न सक्छौँ, त्यस पछाडि फक्ताङलुङ कुम्भकर्ण देख्न सक्छौँ, गौरीशङ्कर हिमाल देख्न सक्छौँ, माउन्ट एभरेस्ट पनि हामी देख्न सक्छौँ। यहाँ तपाईँले यो स्क्रिनमा देख्दै हुनुहुन्छ, अगाडि केही हिमाल देखिरहेछ, तर यो चाहिँ तपाईँको बादल लागेको कारणले प्रष्ट देखिएको छैन। र मित्रहरू, यही चेसी प्रवर्धनको लागि र चेसी पर्यटनको लागि तपाईँहरू आउनुहोला। र अब यसलाई तपाईँहरूले जति सक्दो बिजनेसको लागि लान पाउनुहुन्न, पारिवारिक युजको लागि चाहिँ लान पाउन सक्नुहुन्छ है मित्रहरू, सम्झिनुहोला। धन्यवाद।